12 घन्टाको निरन्तर बस यात्रापछि हामी पोखरा पुग्यौँ। लामो यात्राको क्रममा शरीर एकदमै थकित भए तापनि पोखराको यो मनोरम दृश्यले शरीरमा छुट्टै ऊर्जा प्रदान गरिरहेको थियो। बसदेखि ओर्लिसकेपछि हामी होटलसम्म पुग्नको लागि पठाओ
साहुले धन्य लुटेन भर्खरै
तान्छ त
तानेको हामीलाई।
कहाँ जाने
नुहाइधुवाइ गरेर शुद्ध भइसकेपछि हामी अब तालबाराही मन्दिरका लागि निस्किन तयारीमा छौँ।
मलाई नदेखा न, म नकलै पाएन।
यो कट कट
कट।
ताल बराही मन्दिर
भर्खर नुहाइधुवाइ गरेर फ्रेस भएर ठ्याक्कै अब मन्दिर दर्शन गर्न जाँदैछौँ।
कपालको पानी पनि सुकेको छैन, कपालको पानी पनि सुकेको छैन। गाइज।
गाइस ल,
12 घन्टाको निरन्तर यात्राले शरीर एकदमै थकित भए तापनि फ्रेस भएर तालबाराही मन्दिर र पोखराको फेवातालको अवलोकन गर्न पाउँदा सबै थकानभरि मेटिएर अहिले मनोरम दृश्यले शरीरमा छुट्टै ऊर्जा प्रदान गरिरहेको छ। हामी अहिले डुङ्गा सैर गरिरहेका छौँ।
हामी एकदम बोटिङ निरन्तर छौँ। कति बजे हिँड्यौँ हामी? मसँग नि यहाँ डन्डा छ हातमा पुरै।
फेवातालमा आफै कायो गर्दै तालबाराही मन्दिरको परिक्रमासँगै तालमा हामीले रमाइलो गर्दै डुङ्गा तैरिरहेका छौँ।
गाइज, हामी बोटिङ कायो हो कि के अरे? ए त यस एक अरे हेर त, ठोकिस है, ठोकिस, हेर त, ठोकिस ठोकिस के, साँच्चै ठोकिस तैँले।
ठोक्दैन, हेर न कसरी म
हो, सिपालु भयो जस्तो त यार।
अब यही बिजनेस पोखरा सुरु।
ठिक छ, ठिक, यता काट हो। वाह, पास त लाइसेन्समा।
आहा गाई छ।
बाइकको लाइसेन्स छ कि नै?
आफै चलाएर बोटिङ गर्नु यो हाम्रो पहिलो अनुभव थियो। सुरुमा केही डर लागे पनि पछि भने रमाइलो लाग्दै गयो। कायो गर्नका लागि हामीलाई आत्मबल बढाउन अघिल्लो दिन पनि कायो गरिसक्नुभएका भरत भिनाजु पनि सँगै हुनुहुन्छ।
कहाँबाट तपाईँ?
हामी त बुटोलदेखि। तपाईँ कहाँबाट आउनुभयो? एक्लै आउनुभएको?
त्यही भएर त
विराटनगरदेखि घुम्न आउनुभएको साथीसँग पनि गफगाफ, चिनजान र बोटिङ गरियो।
सुरुमा बोटिङ गर्दा डर लागे तापनि एक किसिमको अनुभवले गर्दा कति छिटै एक घन्टा गएको त्यो हामीले थाहै पाइएन।
पर्दैन अहिले।
टाइटानिक गलत दिशामा जा रहा है, बचाओ बचाओ टाइटानिक को, कोही तो इसे रोको, बर्फ से ठक्कर खा रहा है टाइटानिक, बचाओ बचाओ टाइटानिक को।
हामी बोटिङ सकाएर अब हामी होटलतर्फ जाँदैछौँ। होटलमा गएर हाम्रो ब्याग सामानहरू प्याक गरेर पुनः अर्को गन्तव्यमा लाग्नेछौँ। हामी रुम पुगिसकेपछि खाना खानको लागि खाना खाने तयारीमा लाग्यौँ।
सेल्फी हान्ने होइन क्या, आफ्नै
खाना खाइसकेपछि अर्को गन्तव्यमा हामी लाग्नेछौँ।
त्यो त जहिले चिलाउन थाल्यो आज। ल मेरो पनि थियो नि यार।
केटा
हाफ चिकन चाउमिन।
ओके, केटाहरू के खाने खाना हो? खाना हाम्रो चाहिँ अब खाना चाहिँ रेडी भयो, हाम्रो खाना आयो है, डिस आइसक्यो हाम्रो। कस्तो छ टेस्ट? कस्तो छ थकाली खाना?
वाउ।
ऊ अर्को टिकटकतिर फेरि व्यस्त मान्छे त्यहाँ।
मैले भनेको थिएँ अस्ति नै। कुन हो आइफोन 13?
घर होइन क्या त्यो यही छोड्दै घर होइन, यो त होटल हो।
ए बिर्सेको यार, बिर्सेको यार।
पर्दैन क्या धुनु नि, घर होइन क्या तिम्रो।
काट्न जानेन क्या हो? बञ्चर ल्याइदिन्।
खाना खाइसकेर हामी अर्को गन्तव्य तय गर्न लाग्यौँ। हामी ट्याक्सी खोजेर अर्को गन्तव्यको लागि अगाडि बढ्दैछौँ। अर्को गन्तव्यका लागि पार्ट 3लाई हेर्न नभुल्नुहोला। प्रतीक्षा गर्नुहोस्, केही बेरमै पार्ट 3 आइपुग्नेछ। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you for watching. Keep supporting and keep loving.